दूध उत्पादनमा आत्मनिर्भर बन्दै सिक्किम। सिक्किमलाई दूध उत्पादनमा आत्मनिर्भर बनाउने बृहत प्रयास एसकेएम सरकारले सुरु गरेको छ। सिक्किमको इतिहासमा अहिलेसम्म कुनै पनि राज्य सरकारले यस प्रकारको पहल गरेका थिएनन्। राज्यका कृषकहरू लगायत दूध उत्पादन गर्ने ग्वालाहरूको निम्ति सरकारले प्रोत्साहन प्रदान गरेर सिक्किममा एउटा नौलो इतिहास कायम गरेको छ। दूध उत्पादन गरेर आफ्नो जीविकोपार्जन गर्ने राज्यका गौपालकहरूको हितमा एसकेएम सरकारले ठूलो सहयोग पुर्याएको छ। सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेम सिंह तामाङज्यूको दूरदर्शी सोचकै कारण गरिब सर्वसाधारणले सहज रूपमा जीवन जिउन सक्ने माहौल आज तयार भएको छ। पूर्वको सरकारले गरिबहरूलाई खाली खुट्टेको संज्ञा दियो, तर 25 वर्षसम्म जनतालाई खाली खुट्टामै राखेर जनभावनासँग खेल्ने काम मात्र गर्यो, तर गरिबको स्तरलाई माथि उठाउने कुनै प्रकारको प्रकल्प सोच्न सकेन। सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेम सिंह गोलेज्यू आफू कृषि पेशा अपनाएरै हुर्किएको हुनाले ग्रामीण भेगका कृषकहरूका लागि दूध उत्पादन गर्न कतिसम्म दुःख गर्नुपर्छ भन्ने राम्रोसँग बुझ्नु भएको हुनाले गौपालकहरूको आम्दानीमा केही हदसम्म आर्थिक सहयोग गर्ने नयाँ विकल्प तयार पार्नु भएको हो। राज्यबाट दूध उत्पादन गर्ने कृषकहरूलाई छुट्टै रूपमा प्रति लिटर 8 रुपियाँको दरले सरकारले प्रोत्साहन राशि प्रदान गर्ने कार्यक्रम सुरु भइसकेको छ। गत 14 अक्टोबरको दिन चिन्तन भवनमा आयोजित एक कार्यक्रममा सम्माननीय मुख्यमन्त्री महोदयले यस योजनाको सुरुवात गर्नुभयो। यस अवसरमा गौपालक कृषकहरूको हितमा विभिन्न घोषणा पनि गरिएको छ। दूध उत्पादन गर्ने कृषकहरूलाई सरकारले सोझै 8 रुपियाँ प्रति लिटरको दरले प्रोत्साहन राशि प्रदान गर्नेछ, जसमा बिचौलिया कोही हुने छैन अनि कुनै प्रकारको खजना, जीएसटी आदि उक्त रकममा लाग्ने छैन। यो प्रोत्साहन राशिका लागि सरकारले प्रति महिना 1 करोड रुपियाँ आवंटन गरिसकेको छ भने एक वर्षमा ग्वालाहरूले सरकारकोबाट 12 करोड रुपियाँको प्रोत्साहन राशि आफ्नो तिजोरीमा प्राप्त गर्नेछन्। अब राज्य सरकारले प्रत्येक वर्ष मिल्कम्यान अफ the year चयन गर्नेछ। राज्यमा सर्वाधिक दुग्ध उत्पादन गर्ने ग्वालालाई सरकारले अझ प्रोत्साहन प्रदान गर्दै सम्मान स्वरूप 2 लाख रुपियाँको पुरस्कार प्रदान गर्नेछ। 25 वर्षसम्म हेपिएका कृषकहरूले अब एसकेएम सरकारमा सम्मान पाउने भएका छन्। दूध उत्पादन गरेर राज्यका विशेष गरी शहरी क्षेत्रका मानिसहरूलाई पौष्टिक आहार प्रदान गर्ने ग्वालाहरूको सम्मानमा सरकारले ग्वाला दिवस घोषणा गर्ने पनि तयारी गरिसकेको छ। पूर्वको सरकारले गौचरण बन्द गरेर गाई पालकहरूको सुविधामाथि आघात पुर्याएको थियो। त्यस समय गौपालकहरूले विरोध गर्दा पनि तत्कालीन सरकारले यसलाई फुकुवा गर्ने कुनै सोच बनाएन। गौचरणलाई खुल्ला गरिदिँदा हामीले अझै पौष्टिक दूध प्राप्त गर्न सक्छौं, किनभने गौचरणमा छोडेको गाईले विभिन्न आयुर्वेदयुक्त घाँसपात खान पाउने हुनाले दूधको पौष्टिकता अझ वृद्धि भएर जान्छ। एसकेएम सरकारले यस्ता धेरै विषयहरूलाई नियालेर गौचरण खुल्ला गरी साधारण कृषकहरूलाई लाभान्वित गर्ने निष्कर्षमा आएको हो। पूर्वको सरकारले मानिसहरूको स्वास्थ्य सहित पशुहरूको स्वास्थ्यमाथि पनि कुनै प्रकारको देखरेखको सोच राखेन। अधिकांश रूपमा ग्रामीण क्षेत्रमा गाई, बाख्रा आदि जस्ता पशुहरू पालेर जीविकोपार्जनको माध्यमलाई अपनाइन्छ, तर तिनीहरूको स्वास्थ्यलाई लिएर हेरचाह गरिने कुनै प्रकारको योजना अहिलेसम्म कसैले सोचेको थिएन। अहिले सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले मानव जातिको स्वास्थ्य मात्र स्वास्थ्य होइन, तर पशुहरूको स्वास्थ्य पनि मानव जातिको जस्तै स्वास्थ्य हो भन्दै पशुहरूको चिकित्साको निम्ति डाक्टरहरू नियुक्त गर्ने बताउनु भएको छ। यसरी सरकारले ग्वालाहरूलाई सम्मान दिएको देख्दा सर्वप्राय मानिसहरू कृतज्ञता जाहेर गरिरहेका छन्। कारण प्रायजसो सिक्किमे नागरिकलाई सरकारको यस पहलले हृदय नै स्पर्श गरेको छ।